प्रदेश विशेषमा आज हामीसँग हुनेछन् महामारीकै बीच सुनसरी मोरङ औद्योगिक करिडोरमा थपिए 2 दर्जन नयाँ उद्योग, 1500लाई प्रत्यक्ष रोजगारी। 10वटा नमुना सहर बनाउने 10 वर्ष अघिको योजना अझै अलपत्र, विकास झन पछि धकेलिँदै। रुपन्देहीमा ट्युबवेल संरक्षण र मर्मतमा पुगेन ध्यान, सिँचाइका लागिअकासे पानीकै भर। र सौराहामा पर्यटकीय गतिविधि बढाउन व्यवसायीको तत्परता, आकर्षक छुट प्याकेजको घोषणा। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग रहनेछ शान्त र स्वच्छ वातावरण पाएपछि सहर र बस्तीमा चराको चहल पहल बढ्दो। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
Corona virus महामारीका कारण उद्योग कल कारखाना सङ्कटमा परेको भन्दै उद्योगीले सरकारसँग राहतको माग गर्दै आएका छन्। तर सुनसरी मोरङ औद्योगिक करिडोरमा भने यस अवधिमा पनि 2 दर्जन नयाँ उद्योग सञ्चालनमा आएका छन्। ती नयाँ उद्योगमा प्रत्यक्ष रूपमा 1500ले काम पाएका छन्।
इटहरी उपमहानगरपालिकाको खनारमा पुराना काम नलाग्ने कागज प्रशोधन गरेर नयाँ कागज बनाउने उद्योग सञ्चालनमा आएको छ। दैनिक 125 मेट्रिक टन पुरानो कागज प्रशोधन गरेर सो उद्योगले 100 टन नयाँ कागज उत्पादन गर्छ। यस्तै CPVC, UPVC, PVC, HDTBE pipe, पंखा उत्पादन गर्ने उद्योग पनि यो करिडोरमा खुलेका छन्। कोरोना भाइरसको महामारी अघि नै उद्योग स्थापनाको प्रक्रिया सुरु भएकाले सङ्कटको यस अवस्थामा पनि उद्योग सञ्चालनमा आएको उद्योगीको भनाइ छ।
इन्डस्ट्री लाउने सुरुवात गर्ने बेलामा अवस्था ठिक थियो, किनभने त्यति बेला हाम्रो अब यो इन्डस्ट्री त एक दिनमा त लाग्दैन, प्लानिङ हुन्छ। 3 वर्ष 4 वर्ष अगाडिदेखि नै हामीले प्लानिङ थालेछौँ।
सुनसरी मोरङ औद्योगिक करिडोरमा साना ठुला गरी 500 भन्दा बढी उद्योग छन्। सबै उद्योग सञ्चालन भए पनि उद्योग पूर्ण क्षमतामा चलेका छैनन्। ती उद्योगले क्षमताको 50 देखि 60% उत्पादन गरिरहेका छन्। करिडोरका पुराना उद्योगमा दक्ष र अदक्ष गरी 60,000 भन्दा बढी मजदुर कार्यरत छन्। केही उद्योगीले भने महामारीलाई लक्षित गरी नयाँ उद्योग सञ्चालनमा ल्याएका छन्। सुनसरी मोरङ औद्योगिक करिडोरमा मास्क र सेनिटाइजर उत्पादन गर्ने उद्योग 1.5 दर्जन भन्दा बढी सञ्चालनमा आएका छन्।
सेनिटाइजर मास्क कम्पनीहरू अहिले नयाँ आइसकेका छन् र यसले 800 हजारजनालाई एउटा रोजगारी पनि दिइसकेका छ।
कोरोना भाइरसको महामारीले उद्योग कल कारखाना धराशायी भएको भन्दै उद्योगी व्यवसायीले सरकारसँग राहत प्याकेज माग गर्दै आएका छन्। अर्कातिर यो सङ्कटकै समयमा 3 अर्ब रुपियाँ भन्दा बढी लगानी गरेर 2 दर्जन नयाँ उद्योग सञ्चालनमा आउनुले उद्योगीको भनाइ र गराइमा तालमेल देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सहकर्मी सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
यस्तो सङ्कटका बेला उद्योग व्यवसाय सञ्चालनमा आउनु राम्रो हो, तर यसमा बिर्सनै नहुने कोरोना सङ्क्रमण दिन प्रतिदिन बढ्दो छ। त्यसैले त्यहाँ काम गर्ने जनशक्तिलाई उच्च सतर्कताका साथ काममा लगाउँ र अर्को, यदि उद्योगी व्यवसायलाई अप्ठ्यारो परेको छैन भने सरकारसँग थप सुविधा माग पनि नगरौँ, किनकि यो सङ्कटबाट सरकार पनि त समस्यामा परेको छ। सरकारले 2067-68मै मुलुकका 10वटा सहरलाई नमुनाका रूपमा विकास गर्ने घोषणा गरेको थियो। त्यसै अनुसार बैतडीको पाटनलाई 2088 सालभित्र नयाँ नमुना सहर बनाउने भनियो। तर 10 वर्षको यो कामले तीव्रता पाउनु टाढैको कुरा, आयोजना नै जग्गा प्लटिङमा अल्मलिएको छ।
मध्य पहाडी लोकमार्ग अन्तर्गत विकास गर्ने भनिएका 10 मध्ये बैतडीको पाटन दशौं नयाँ सहर हो। 1 लाख भन्दा बढी मानिसको बसोबास गराउने र आधुनिक सुविधासहित व्यवस्थित सहर बनाउने लक्ष्य आर्थिक वर्ष 2067-68 मै लिइएको थियो। तर पाटनमा नयाँ सहर आयोजनाको काम अघि बढाउन जग्गा प्लटिङ नै समस्या बनेको छ। स्थानीय बासिन्दाले जग्गा दिन नमान्ने र स्थानीय तहले समेत चासो नदिएका कारण एक दशक बितिसक्दा पनि अपेक्षा अनुसार काम भएको छैन।
नयाँ सहर बस्यो भने यसले हामीलाई के फाइदा गर्न सकिन्छ त भन्ने कुरा को ज्ञान नभएको कारणले पनि विरोध भइराखेको छ।
अहिले पाटनभित्रका सहरी सडकहरू स्तरोन्नति गर्ने, पार्क, खुला मञ्च, ढल व्यवस्थापन र बस पार्क निर्माणका ससाना काम मात्रै भएका छन्। लक्ष्य अनुसार काम अघि बढाउन जग्गाकै विवाद समस्या छ भने आयोजनाले पर्याप्त बजेट अभावलाई पनि कारण देखाउने गरेको छ।
सङ्घबाट प्रदेश गएर फेरि सङ्घमा आउँदाखेरि धेरै ठेक्काहरू अलपत्र भएको, त्यही चाहिँ अब टर्मिनेसनमा गइरहेछ। अरू भनेको चाहिँ अब नयाँ नयाँ प्रोजेक्टहरू पनि धेरै बजेटहरू चाहिँ नआउने।
सरकारले मध्य पहाडी लोकमार्गमा 10वटा सुविधा सम्पन्न नयाँ सहर बनाउने लक्ष्य राख्नुको कारण बसाइसराई रोक्नु पनि हो। तर एक दशक बितिसक्दा पनि पूर्वाधार निर्माणले गति लिन नसक्नुले आफैले अघि सारेको लक्ष्य हासिल गर्न सरकारले नै पर्याप्त चासो नदिएको प्रष्ट भएको छ। स्थानीयहरूको अग्रसरता नहुँदा पनि गौरवको आयोजना र बैतडीको विकास झन पछि धकेलिँदै गएको छ। कान्तिपुर समाचारका लागि ईश्वर बोहरा, बैतडी।
हाम्रो समस्या नै मिठा कुरा गर्ने र ठुला आयोजनाको घोषणा गर्ने तर काम नगर्ने हो। बोल्यो सक्यो। यसको नमुना एउटा हो बैतडीको पाटनलाई 2088 सालभित्र नयाँ नमुना सहर बनाउने घोषणा।
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
भूमिगत जलस्रोतबाट 40,000 हेक्टर जमिन सिँचाइ गर्न 2033 सालदेखि रुपन्देहीमा डिप ट्युबवेल निर्माण सुरु भएको थियो। विश्व ब्याङ्कको 2 अर्ब 39 करोड 95 लाख सहयोगमा 24 वर्षमा 169वटा डिप ट्युबवेल निर्माण भए। संरक्षण र मर्मत अभावमा अहिले 24वटा बन्द भइसकेका छन्।
रूपन्देहीको बिर्ता क्षेत्रमा रहेको 31 नम्बर ट्युबवेल 2052 सालमा निर्माण भएको थियो। संरक्षण नहुँदा दुईवटा ट्रान्सफर्मर हराएपछि अहिले उपभोक्ता पालै पालो ट्युबवेलमा पहलेदारी गर्छन्। भरपर्दो सुरक्षा नहुँदा 7 वर्षमा 12वटा ट्रान्सफर्मर, विभिन्न ट्युबवेलका प्यानल बोर्ड र अन्य विद्युतीय सामग्री चोरी भएका छन्।
समितिबाट व्यवस्था गरेर यहाँ रातिमा ड्युटी बस्थ्यौँ।
12 इन्चको पानी हामीले तान्छौँ बोरिङबाट। 12 इन्चमा चाहिँ अब 3-3 इन्चको गरेर 4वटा लुपहरू छ, चारतिर एकैचोटि जान्छ। अनि यसको पैसा चाहिँ के हुन्छ भन्दा एक लुप मात्रै चल्यो भने अब 150 रुपियाँ चाहिँ हामीले कृषकसित प्रति घन्टाको दरले लिन्छौँ। एक लुपभन्दा बढी चल्यो भने 200 रुपियाँ प्रति घन्टाको दरले लिन्छ।
निर्माण सम्पन्नपछि संरक्षण र व्यवस्थापनको जिम्मा उपभोक्ता समितिले गर्दै आएको छ। मर्मत सम्भार र अन्य विस्तारको काम भैरहवा लुम्बिनी भूमिगत जल सिँचाइ व्यवस्थापन डिभिजनले हेर्छ। पुनर्निर्माण र संरक्षण अभाव जस्ता कारणले अहिले 24वटा ट्युबवेल बन्द भएका छन्।
पहिला धेरै ट्रान्सफर्मरहरू पनि चोरी भए, प्यानल बोर्डभित्रका सामानहरू पनि चोरी हुन्थे। त्यसमा विशेष गरी म जलउता समितिलाई नै आफ्नो जिम्मेवारी त्यो संरक्षण गर्ने उहाँहरूको नै हो र उहाँहरूले कसरी हुन्छ त्यो संरक्षण गर्नुपर्छ।
रूपन्देहीको 83,000 हेक्टर खेतीयोग्य जमिनमध्ये 40,000मा सिँचाइ सुविधा पुर्याउने लक्ष्यसहित परियोजना सुरु भएको थियो। तर प्रारम्भमा 20,000 हेक्टरमै सीमित भएको परियोजनाको सिंचित क्षेत्र अहिले झनै घटेर 15,000 हेक्टरमा झरेको छ।
त्यो जीर्ण भएकोलाई चाहिँ सामान्य मर्मतबाट पनि नहुने देखेपछि अहिले हामीले एउटा ट्रायल के गर्यौँ भने भर्टिकल टर्बाइन पम्पलाई हटाएर त्यसलाई अब सबमर्सिबलबाट चाहिँ ट्रायल गर्दैछौँ। अहिले चाहिँ त्यो धेरै सक्सेस भइरहेको छ हैन। अब सबमर्सिबल किन्न चाहिँ अब किसानको हैसियतले भ्याउँदैन।
नहरका कारण खेत डुबान र कटान नहुने भएकाले सिँचाइका लागि अन्य प्रविधिभन्दा भूमिगत योजना राम्रो मानिन्छ। यसमा पानी नोक्सान हुँदैन, सबै सिजनमा सिँचाइ सम्भव हुन्छ। तर यस्तो प्रविधिको विस्तारको सट्टा भएका ट्युबवेलको संरक्षण नहुनुले आकाशे पानीमाथिको निर्भरता बढाउँदै लगेको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, बिर्ता क्षेत्र, रूपन्देही।
कतै घोषणा गरेका आयोजना सुरु नै हुँदैनन् भने कतै सञ्चालनमा आएकाको संरक्षण छैन। अनि नारा सुखी नेपाली समृद्ध नेपाल। यदि तपाईँका ठाउँमा पनि यस्तै समस्याहरू छन् भने हाम्रो ट्विटर ह्यान्डल @KTVमा मेन्सन गरी जानकारी दिनुहोला। कोरोना भाइरसका कारण थला परेको चितवनको पर्यटकीय गन्तव्य सौराहा बिस्तारै उठ्ने तर्खरमा छ। यस्तो बेला कतिपय व्यवसायी पेसाबाट पलायन हुने अवस्थामा पुगेका छन्। होटल व्यवसायलाई कसरी टिकाइराख्ने भन्नेतर्फ अहिले व्यवसायी केन्द्रित बनेका छन्।
6 महिनाको अन्तरालपछि सौराहा पूर्ण रूपमा सञ्चालनमा आएको छ। कोरोना भाइरसको सङ्क्रमणका कारण चैतदेखि नै ठप्प बनेको सौराहा विश्व पर्यटन दिवसका दिनबाट औपचारिक रूपमै सञ्चालनमा आएको हो। यसले व्यवसायमा उत्साह त छाएको छ, तर यस व्यवसायमा अब कसरी टिक्ने भन्नेमा अर्को चिन्ता थपिएको छ।
हामीले अहिले आन्तरिक पर्यटक ल्याएर हाम्रो व्यवसाय बचाउन सक्यौँ भनेदेखि पक्कै पनि भोलिका दिनमा हामी कमाउन सक्छौँ। अहिले चाहिँ हाम्रो उद्देश्य भनेको कमाउने भन्दा पनि व्यवसायलाई टिकाइराख्ने र यहाँको चाहिँ तपाईँको जुन जैवविविधता छ, यहाँको चाहिँ नेसनल पार्क, यसको चाहिँ जुन प्रचार प्रसारमै लाग्ने चाहिँ हाम्रो मेन दायित्व हो।
सौराहामा पर्यटक भित्राउन व्यवसायीले छुटको प्याकेज घोषणा गरेका छन्। व्यवसायीले 20 देखि 30% छुटको घोषणा गरेका छन्। विदेशी पर्यटक आउने सम्भावना न्यून भएपछि आन्तरिक पर्यटकमै व्यवसायी केन्द्रित बनेका छन्। कतिपय व्यवसायी आफै फरक खालका विभिन्न प्याकेज समेत सार्वजनिक गरिरहेका छन्। सौराहाका होटल सञ्चालनमा आएपछि यहाँका सामुदायिक वनले पनि हात्ती सफारी र जीप सफारी खुल्ला गरेका छन्। पर्यटन दिवसका दिनदेखि नै हात्ती सफारी सुरु भइसकेको छ। चितवन राष्ट्रिय निकुञ्जले हात्ती सफारी र जङ्गल वाक समेत खुल्ला गरिसकेको छ। सौराहा पूर्ण रूपमा सञ्चालनमा आए पनि तत्कालै पर्यटकको सङ्ख्या भने बढ्ने देखिँदैन। व्यवसायीको छुट घोषणाले थोरै पैसामा धेरै ठाउँ घुम्न चाहनेका लागि अहिले उपयुक्त अवसर बनेको छ।
केही समय सौराहा घुम्न आउने पर्यटकहरूले सस्तोमा अवसर पाउनुहुनेछ। हात्ती चढ्नदेखि लिएर यहाँको होटलमा बस्नुदेखि लिएर रेस्टुरेन्टमा खाना खान र अनि जिप सफारी समेत सम्पूर्ण रूपले हामीले एकमुष्ट रूपले सस्तो प्याकेज ल्याउन तयार रहेका छौँ।
एकै दिन झन्डै 1000 मानिसलाई राख्न सक्ने सौराहामा 110वटा भन्दा साना तथा ठुला होटल र 60वटा भन्दा बढी रेस्टुरेन्ट छन्। ती सबै होटल तथा रेस्टुरेन्ट सुरक्षा मापदण्ड अपनाएर पर्यटकलाई घुमाउन तम तयार भएका छन्। कान्तिपुर समाचारका लागि राजु चौधरी, सौराहा, चितवन।
होटल व्यवसाय पनि अहिले सबैभन्दा मारमा परेको क्षेत्र हो। होटल व्यवसायीहरूलाई व्यवसायमा टिकाइराख्न सरकारले पनि आवश्यक सहयोग गर्ने कि?
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
Corona महामारीका कारण भएको लकडाउन र निषेधाज्ञाले चहल पहल घट्यो। अहिले पनि चहल पहल त्यति धेरै भइसकेको छैन। ध्वनि प्रदूषण पनि पहिलाको जस्तो छैन। वातावरण शान्त र स्वच्छ छ। चराहरूले उन्मुक्त वातावरण पाएका छन्। त्यही भएर कपिलवस्तुमा चराको चुरीफुरी निकै आकर्षक देखिएको छ।
कपिलवस्तु नगरपालिकाको बजार क्षेत्र, आनन्दबागका घर, आँगन, कौसी, करेसाबारी र ससाना रुख बिरुवामा चराहरूको चहलपहल बढेको छ। यहाँ भँगेरा, कैलो भँगेरा, कालो बुङ्गे, कण्ठे सुगा र श्वेतवक्ष जुरेली सजिलै देखिन्छ। त्यस्तै नीलपुच्छ्रे मुरली, कुर्ले ढुकुर, मिल चरा र छाङ्रे सारौँले पनि उस्तै रोमाञ्चकता थपेका छन्। फुस्रो टाउको सारौँ, फाप्रे, धोबिनी चरी, ढोँडे गोकुल, पात सिउते र सेतो चस्मे फिस्टो चराको गतिविधि मनमोहक छ।
बन्दाबन्दीले गर्दाखेरि वातावरणीय प्रदूषण, त्यसै गरी ध्वनि प्रदूषण र कोलाहलको वातावरण चाहिँ भएन यो वर्ष, जसका कारणले गर्दाखेरि हाम्रो घर आँगन, कौसी, त्यसै गरी बारी बगैँचाहरूमा चराहरू चाहिँ आउने र चराहरू विशेष गरेर मान्छेसँग चाहिँ नजिकिने जुन अवसर सिर्जना भयो, मानसिक स्वास्थ्यलाई चाहिँ अझ सबल बनाउनको लागि सहयोग मिलेको चाहिँ हामीले अनुभूति गरेका छौँ।
कोइलीका भाले र पोथी, कोटेरो मुनिया र सानो धनेशका आह्लादित बनाउने गतिविधिले धेरैलाई मुग्ध बनाएको छ। लकडाउनकै बीचमा धेरै चराहरू ओथारो बसे, राम्ररी बचेरा हुर्काए, उडाएर लिएर गए। अहिले कतिपय बचेराले आफै खान थालेका छन्, कतिपयले सिकिरहेका छन्। बचेराको चञ्चलता र माउचराका वात्सल्य पनि उत्तिकै मर्मस्पर्शी र मनमोहक देखिन्छ।
तिनीहरूको स्वर र तिनीहरूलाई हेर्न पाउँदाखेरि बिहानदेखि साँझसम्म मन अत्यन्तै रमाइलो हुन्थ्यो।
पहिले आक्कलझुक्कल दुई चारवटा चरा देखिने यस स्थानमा अहिले चराको बाक्लो उपस्थिति देखिन्छ। पर्यावरणीय अवस्थालाई अझ सुधार गरेर पंक्षीहरूको चहल पहल बढाउन सके प्रकृति थप सुन्दर देखिने निश्चित छ। कान्तिपुर समाचारका लागि मनोज पौडेल, कपिलवस्तु।
धेरै क्षेत्रमा नकारात्मक प्रभाव पारेको लकडाउनले वातावरणमा भने सकारात्मक प्रभाव पारेको छ, जसका कारण वातावरण सफा भएको छ भने शान्त वातावरणमा चराको चिरबिर पनि बढ्दै गएको छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।